स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा आज यसरी लेख्छन्। आदरणीय चितवन 2 का आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आजबाट विजयको खुसियाली मनाउने सम्पूर्ण कार्यक्रमहरू सकिएको जानकारी गराउन चाहन्छु। सबै माध्यमबाट तपाईले दिनुभएका शुभकामनाहरूलाई यहीबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। आफ्ना केही कुरा बुँदागत रूपमा राखेँ। बुँदा नम्बर 1, मेरो चुनावी खर्च 11,81,472 रुपैयाँ देखिएको छ। पछिसम्मका लागि सोचेर खरिद गरिएका अतिरिक्त कार्यालय सामग्रीहरूको हिसाब जोडिएको छैन। 2, कार्यकालभरि कुनै पनि सम्मान, पुरस्कार, उपहार ग्रहण नगर्ने निधो गरेको छु। सबै सङ्घ संस्थाहरूको हकहितको नीतिगत काममा दिलो ज्यानले लाग्नेछु, तर ती कार्यक्रमहरूको उद्घाटन, आसन ग्रहण, भाषणहरूमा म सहभागी हुने छैन, तर आफ्नो साटो एकजना प्रतिनिधि अनिवार्य पठाउनेछु। पहिले नै बाचा गरेका 7वटा कार्यक्रममा चाहिँ जानै पर्नेछ। ती कार्यक्रमहरूमा 1 घण्टाभन्दा बढी समय लगाउने छैन। 4, भोज भतेर, पारिवारिक उत्सव, जमघट आदिमा सहभागी हुन सकिन भने माफ गरिदिनुहोला। 6, मिडियाहरूमा अन्तर्वार्ता दिने र पार्टीका नीतिहरू बारे बोल्ने जिम्मा पार्टीका अन्य साथीहरूलाई दिइएको छ। प्रवक्ता तथा सूचना अधिकारीहरूले यसमा सहयोग गर्नुहुनेछ। 6 नम्बर, प्रत्येक 4-4 महिनामा सार्वजनिक सुनवाईमा सार्वजनिक स्थानमा नागरिकलाई जवाफ दिन भने म आफै उपस्थित हुनेछु। 7, कुनै पनि restaurant, hotel, cinema hall, parking आदिको सेवा सित्तैमा लिने छैन। अरू ग्राहकलाई झैँ समान मूल्य तिराउनुहोला। कुनै किसिमका उपहार, मायाको चिनोहरूमा एक पैसा पनि खर्च नगर्नुहोला। 8, औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको पूर्ण विवरण वा अथवा तथा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछु। 9, शपथ ग्रहण लगत्तै आफ्नो नम्बर सबैका लागि सार्वजनिक गर्नेछु। त्यतिन्जेलसम्मका लागि आफ्नो गुनासो वा सुझाव भए लिखित रूपमा चितवन 11 स्थित घरमा राखिएको भन्नुहोस् के गरौँ सेवा गरौँ लेखिएको बाकसमा खसाउनुहोला। 10, लामो लामो राजनीतिक छलफलहरू भन्दा सुशासन समृद्धिका अर्थपूर्ण छलफलहरूमा मेरो रुचि रहनेछ। आर्थिक विकास, रोजगारी सिर्जना, आत्मनिर्भरता, समुदायमा युवाहरूको संलग्नता, महिला सशक्तिकरण जस्ता विषयका सटिक तथा अर्थपूर्ण बहसहरूमा सहभागी हुन म खोजी खोजी आउनेछु। अन्त्यमा राजनीतिक भेटघाट र पार्टीको महत्त्वपूर्ण कामका लागि आज साँझ काठमाडौँ जाँदैछु। केही दिनमा नै चितवन 2 मा आफ्नो कार्यालय खोलेर तपाईहरूको सेवामा समर्पित हुनेछु। पूर्ण चुनावी नतिजा र संसदीय प्रक्रिया नसकिउन्जेल धैर्यपूर्वक बसिदिनुहोला। म सम्भव भएसम्म धेरैभन्दा धेरै आफ्नो समय आफ्नो चुनावी क्षेत्रमा नै रहने बाचा गर्दछु। हामी आजबाटै काममा लाग्यौँ भनेर रवि लामिछानेले एउटा लामो स्ट्याटस लेखेर सबैमाझ बुँदागत रूपमा आफूले गर्ने काम अथवा आफूले गर्न सक्ने काम र धन्यवाद स्वरूप को पत्र लेखेका छन्। यसरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुने। उनले यसरी अस्ति पनि लेखेका थिए, विजय भएकै दिन पनि धन्यवाद दिएका थिए चितवनवासीलाई र त्यसै गरी आज पनि एउटा धन्यवाद स्वरूप एउटा आफ्नो काम आफूले के गर्ने अथवा के नगर्ने भन्ने किसिमको खाका लेखेर राखेका छन् र उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिउँ, हामी बधाई दिउँ। कार्यकाल सफल रहोस् र जनता र देश र जनताको पक्षमा रहोस्। जसरी उनको आवाज बुलन्द भयो अहिलेसम्म सञ्चार क्षेत्रमा रहेर अथवा भनौँ त्यसभन्दा बाहिर रहेर पनि राजनीतिक हिसाबले पनि उनको आवाज जसरी बुलन्द भएको छ, यो आवाज सदैव बुलन्द रहोस्, त्यही कामना गरौँ। हस् त, धन्यवाद सबैलाई।